हेलो, गुड मर्निङ सबैजनालाई है। म चाहिँ फिलहाल उता जाँदैछु राक्दुङ तिन्तेक पाङथाङबाट चाहिँ सिधै राक्दुङ तर्फपट्टि है। यो छ म यो बाटो हो। एक्लै छु गाइस, के गर्नु, बाटो पनि सानो छ तर। अझ बाटो एकदम सानो छ, एकदम यहाँ चाहिँ होसियारले गाडी चलाउनुपर्छ टर्निङ रनिङमा चाहिँ है। अब गाडी बाटो सानो छ नि त, त्यसले गर्दा यो पाङथाङ टु राक्दुङ तिन्तेक जाने बाटो चाहिँ है पुरा एकदम रफ छ, सानो छ भनौँ न है। देख्न सक्नुहुन्छ एउटा गाडी पनि कुद्ने खाले बाटो छ, अलिक रिस्की रिस्की जस्तो लाग्छ यो चाहिँ। तर फरेस्ट हो पुरै पाङथाङदेखि यता त सबै जङ्गल मात्रै छ, कम्ती कम्ती उयो मात्रै छ है। हरेक टर्निङमा चाहिँ यहाँ चाहिँ हर्न चाहिँ मार्नै पर्छ यहाँ चाहिँ, किनकि त्यति गाडी कुद्दैन, तर गाडी कुद्नेहरू पनि फेरि स्पिड कुद्छ नि त यो जग्गामा चाहिँ। धेरैचोटि एक्सिडेन्ट भइसक्यो भन्छ है यहाँनिर चाहिँ, गाडीहरू धेरै ठोकियो भन्छ। म चाहिँ फिलहाल अहिले राक्दुङ नानाकोमा जाँदैछु। हल्का हल्का बाटोहरू चाहिँ बनाउनु चाहिँ स्टार्ट गर्दो रहेछ यतातिर है। गाइस यहाँ चाहिँ के भन्छ, यहाँ चाहिँ एकदम निङ्गुरे, एउटा निङ्गुरे पाउँछ है, त्यो सायद आज साहित्य पर छ भने चाहिँ किनेर लानुपर्ने छ है। त्यो निङ्गुरे चाहिँ हेर्दा चाहिँ हरियो हुन्छ, तितो खालको देख्छ, तर मिठो हुन्छ त्यो चाहिँ। के निङ्गुरे हो त, म पनि अब बस्तीकै हो, तर म त्यो खालको निङ्गुरे चाहिँ फर्स्ट टाइम यहाँदेखि लगेर खाएको थिएँ। एकताल वाइफ र म घुम्न आउँदाखेरि चाहिँ भेटाएको थिएँ, त्यो दिन त्यति बेला चाहिँ लगेर खाएको थिएँ नि त होइन, मिठो थियो त्यो। गाडी चाहिँ कम्ती नै पाइन्छ यहाँनिर है। आज चाहिँ मेरो हल्का राइड भयो है, राङ्का टु राक्दुङ तिन्तेक चाहिँ हल्का राइड है मा जस्तो भयो। तर म चाहिँ कामले नै गएको जेठी दिदीकोमा, नानाकोमा। बाटो चाहिँ निकै बिग्रिसकेको रहेछ, एकदम बाटो चाहिँ खराब रहेछ हो। खतरा खतरा बम्परहरू छन्। टर्निङमा चाहिँ यसरी आउँछ नि त। फाबुङ्लो पुग्नु आँट्यो है। अन्त तिनजुरे भन्ने चाहिँ यहाँ माथि हो। फाबुङ्लो वर्ल्ड लाइफ सेन्चुरी चाहिँ अब यो माथिको सबै भेट्छ भन्छ। त्यो खालको निङ्गुरे गाइस रहेछ है, भरे भरे लगेर जान्छु है। देखेँ मैले चाहिँ यहाँनिर चाहिँ अलिक खराब छ। यहाँ चाहिँ पहिल्यैदेखि हो यो बाटो चाहिँ अलिक खराब खराब छ है। मेरो यो पछाडिको ठोकिएर बत्तै चपराएको ल्याङ्डा अगाडिको त्यो चक्का खोल्ने हुन्छ नि, त्यो पुरा बत्तिसक्यो मेरो ल्याङ्डा। वाह गाइस, बाटो चाहिँ एकदम दामी बाटो रहेछ। आमामामामामामा, बाटोको हालत देखिनु हो, मेरो स्ट्यान्डै झनै झऱ्यो। यसपालि चाहिँ परेङहरू पनि सब सुकेको छ क्या, परेङहरू सुकेर फुलेर के हो, फुलेपछि सबै झ्याङ्गै मर्दो रहेछ नि त। बाटो चाहिँ मान्नु पर्ने रहेछ। धेरै घल्टाङ र घुल्टुङ मात्रै भेट्छ त गाइस, के हो। तर एउटा कुरा यो पारीको नजारा चाहिँ एकदम दामी देख्दैछ गाइस। नर्थ साइड चाहिँ एकदम दामी देखिरहेको छ भ्यू। हल्का पहाडमा बादल टक्कै छुटेको है। फाबुङलोको जानु लागि चाहिँ यहाँनिर पास बनाउनुपर्छ है। यही हो फाबुङलोको गेट चाहिँ, फाबुङलो वाइल्ड लाइफ सेन्चुरी चाहिँ यही हो। यहाँबाट उकालो जानुपर्छ। बाटो चाहिँ एकदम दामी, त्यही हेर खल्टै खल्टा टुरिस्टहरू पुरा आइरहेछ नि त। नयाँ टुरिस्ट पोइन्ट बनाएको छ साइड। त्यो सायद नर्थ गएको होला, नर्थ बाटो यहाँबाट जान्छ नि त। म चाहिँ 12 बजी मात्रै पुग्छु जस्तो लाग्दैछ बाटो देखेर चाहिँ। क्या ए बाटो भाइ, क्या ए रास्ता। 4:30मा चाहिँ म फेरि अफिस आइपुग्नु पर्ने छ राङ्का। बाटो यस्तो छ, कसरी राङ्का आइपुग्नु? बापरे बाप, मान्नुपर्ने के बाटो चाहिँ।
छ त हौ गाइस। हाम्रो सिक्किमको बाटो यस्तै हो, बल्जर लाइन मात्रै बनाउँछ, फाल्टो बाटो जस्तो छ। फाल्टो बाटो चाहिँ तपाईँ जहाँ पनि जानुहोस् यस्तै हुन्छ सिक्किमको बाटो चाहिँ। अलिक हाइवेहरू चाहिँ अलिकति मेन्टेनेन्स गर्छ, भ्यापीहरू आउँछ र सडक खोज्छ र यो, नत्र चाहिँ बाटो चाहिँ चाहेको पनि सिर्फ हाइवे चाहिँ राम्रो छ सिक्किमको, अरू बाटो चाहिँ खराब। एक साल टक्क एकताल गरेपछि 20 वर्ष जस्तो गरिदिँदैन बाटो त कहाँबाट राम्रो हुन्छ। दिनमा मात्रै छ हेर्नु पानी दिनमा हिँड्नु त यस्तो चढ्दा त आवाज हुन्छ गाडीको कि हतार छ नि त फेरि मलाई। यहाँ त अब रात दिन हुन्छ यो बाटो, गाडीको आवाज चाहिँ अन्त जो सुत्ताको भ्यू चाहिँ दामी छ गाइस। तिनतेक त अझै पसेको छुइनँ म, भर्खर पाङथाङको यो उयसमा पुग्दैछु। लाक्दुङ तिनतेकको गेट त देखेकै छुइनँ, गेट हाउस यत्तिको बाटो भन्दा छिटो हुन्छ नि गाइस। पहाडहरू झुल्ला जस्तो गरेर आउँछ त हौ गाडी चाहिँ यस्तो छ नि त। ल तिनतेक गेट आयो, तिनतेक गेट।
चाहिँ मार्नै पर्छ यो जग्गामा। सफाइ अभियान हुँदैछ यहाँ पनि। बाटो चाहिँ अब यस्तो। गाइस बाटो देखिहाल्यो होला। बाटो चाहिँ एकदम रफ। म धेरै भयो नआएको यहाँनिर राक्दुङ चाहिँ, आज चाहिँ आइहेरेको। बाटो चाहिँ माङदाङसम्म त चिल्लो रहेछ, तर त्यहाँबाट यता चाहिँ के भन्नु।